सबैलाई आज हेप्पी रक्षबन्धन तपाईँहरूलाई। अनि आज के भन्दाखेरि दादा अलिक बिसन्चो छ, त्यही भएर कति भयो ज्वरो आएको पनि 2-3 दिन भयो। त्यही भएर आज चाहिँ हामी दादालाई डक्टर देखाउनु जान्छु। दादा यता छ, हेर्नुहोस् अलिक अनुहारहरू पनि निहारहरू मुखहरू कस्तो भइरहेको छ। रनन आइरहेको छ तेरो ज्वरो। आज चाहिँ के भन्दाखेरि मामाहरू पनि आउनु भयो नि त, त्यही भएर चाहिँ मामाहरू पनि आउनुहुन्छ अरे। अनि यता बडा पनि जानुहुन्छ अरे नि त, यता बडा हाम्रो यता बडा हुनुहुन्छ, बडा पनि जानुहुन्छ अरे। त्यही भएर चाहिँ अलिक दादा बिसन्चो हिँड्नु सक्दैन भनेर चाहिँ बडाको गाडीमा गएको हामी।
त्यहाँबाट चाहिँ तिमीहरूको गाडी लान्छु म फेरि।
कहाँबाट
त्यहाँबाट म बजार गएर चाहिँ के परे तिमीहरूको गाडीमा फेरि तेल हाल्छु हो, मेरो गाडीमा तिमीहरू लगेर त्यहाँ तिमीहरूको गाडी लिएर जान्छु
कहाँनिर उयो ल्याउनु
बजार नै।
हिँड्न नि त, हामी भ्याउँदिनँ नि त, बडाले हाम्रो गाडी लान्छ।
हजुर।
हुन्छ।
हेलो हेलो, जी गुड मर्निङ।
अब त हाम्रो छ कि छैन रक्षबन्धन? छैन है,
रक्षबन्धन छैन,
छ कि छैन हौ?
छैन रक्षबन्धन नै, रक्षबन्धन त छ नि आज।
आएगा तो
छन त छ तर हाम्रो छैन।
हामीलाई लाउनै छैन पनि त,
आप कॉल कीजिए ना, आप लोग साथ में आ सकता है उधर से, है ना?
रक्षबन्धन लाउने पनि हुनु पऱ्यो नि मान्छे। ल
आप लोग साथ में आ सकता है नीचे से, आप एक बार कॉल कीजिए।
ल
हाँ हाँ जी जी, अच्छा जी जी, ठीक है ठीक है, हम कॉल करके बताते हैं, ठीक है।
हिँड्ने
आपको कॉल करने के लिए बोलेंगे हम, ठीक है
नि नि नि।
यसलाई चाहिँ आज त्यो मुखमै केही टेस्ट आउँदैन, त्यो टेस्टै आउँदैन, नाकतिर केही उयो हुँदैन, स्मेलै हुँदैन, आउँदैन भनेर चाहिँ लगेको।
ठीक है ठीक है ठीक है
यसलाई नि त्यति हुँदैछ अरे, हिजो उल्टी गऱ्यो नि त घरमा।
ठीक है।
दादालाई साह्रो पारिरहेको छ नि त अहिले, पिठो भयो अरे नि त मुख, जुत्ता पनि उयो गर्नु पर्थ्यो।
राति त धद्दाउँदै थियो त, त्यो त धद्दाउँदै थियो त।
बोल्दै थियो यसलाई निन्द्रामा के भयो यसलाई।
अल्पेन्सतिर आइपुग्यौँ, टर्मिनस भनौँ। यहाँनिर अब चाहिँ बडाको गाडी टर्मिनसमा छ, त्यहाँनिर हामीले पुऱ्याएर चाहिँ बडाको गाडीमा तेल हालेर आउनु अरे। अनि हाम्रो गाडी लगेर जानु अरे बडाले चाहिँ।
अँ त्यहाँ छ नि अगाडि
आज त माज्दै मात्रै बेसी आउँदैछ त हौ है।
हेर गाडी त्यहाँ भनेको एक्सिडेन्ट हुँदा के भयो हेर लु, यो त्यसरी
अँ के हो
ओभरटेक हान्नु हौ।
फ्याट्ट आइदियो भने त एक्सिडेन्ट हुन्थ्यो नि।
ओभरटेक त्यो मेन टर्निङमा है, बाइक आउँदाखेरि त भेट्छ नि।
के भएको त्यस्तो? यो गाडी अलिक स्पिड भयो, एक्सिडेन्ट भयो, हेर्नुहोस्।
ए यतातिर चाहिँ टर्मिनस अब आइपुग्यौँ हामी।
अँ त्यही त।
लाग्यौँ बजारतिर।
अब हस्पिटल गएर यसलाई देखाउनु छ पहिला हो, यसलाई देखाइओरिकन चाहिँ यसलाई उता के छ काम हेर्नुपर्छ, मामाहरू पनि आइपुग्छ होला हिन्जेलमा हो। ल हेर्नुपर्छ, मामाहरू थाहा भएन, अहिले फोन गर्न, मामालाई फोन गरेर सोध।
कति बजी हिँड्छु भनेको थियो मामाहरू चाहिँ?
ल ल
आज मेरो मुख त्यस्तै भइरहेको छ, यस्तोमा हामी के हुनु भइरहेको छ नि हौ।
ल ल दादालाई पनि उयो भइरहेको छ अरे हौ, के भयो?
के अरे?
आउनुहोस्, आउनु आउनु आउनु, बस भइगयो दिङ्गी। चाबी हाल्नुभयो गाडीको अर्को?
हेलो।
अँ
तिम्रो त्यहाँ कति लिटरको आँट?
कुनमा?
5 लिटर भोल्युम है, होइन?
अँ अँ त्यसमा अँ 5 लिटर, 5 लिटरहरू त फ्यारेर खान्छ, खाँदो रहेछ नि आम्बो। अन्त अस्ति मैले त्यो उयो हालेको होइन, तपाईँले 200 कता 700 900को तेल त अन्त सरर खाछ अन्त। बिचरा यसलाई कति तकलिफ भयो बिचरा, ज्वरोले है जोजो साह्रो पारिरहेको छ नि बिचरा।
उयो देखाएर म डक्टर देखाएर चाहिँ तल लैजाऊ न। पहिला डक्टरको दबाई खायो हो, दबाईले ठिक भएन भने चाहिँ तल लगेर गुरुजीलाई क्या त्यसो गरेर
अँ एकपल्ट त्यहाँ पनि लानु पऱ्यो
पहिले डक्टर नदेखाइ त कसरी लाने?
यसलाई। पुरा खाना गनायो अरे नि त यसलाई पुरा कि खाना गनाउँदैछ भन्छ, डक्टर त मजाले देखाउनु पऱ्यो नि त हो।
खाना गनाउँछ अरे? के गनाएको अरे?
दही खाना हो, केही खानु गनायो भने देखेँ कि गनायो भन्दैछ घिनलाग्दो।
उसलाई उयो भएको त्यो, हजुर उसलाई त्यो उयो भएको ज्वरोले त्यस्तो हुँदैन। मुख तितो हुँदैछ, मुख तितो हुन्छ खाँदा।
आए हेर्नै सक्दैन नि गनाएर।
उसलाई त्यो उयो त भएको छैन माथि।
के उयो गर्छस् अहिले ल दादाले
खान्छु भन्दैछ के? अब चाहिँ हामी आपालाई पर्खिरहेको छौँ। अहिले चाहिँ यहाँनिर टिकट काट्दैछु हामी। अहिले चाहिँ आपाले टिकट काट्नु हुँदैछ। यो आउने टाइम ए 34 नम्बर 34 कहिले आउनु अब है? कतिको हुँदो रहेछ आपा?
34 नम्बर
होइन कतिको हुँदो रहेछ अहिले यहाँनिर?
के चाहिँ लाग्छ खोइ नम्बरले त
कहिले हो किनभने अब 34 नम्बर कहिले आउनु? दादालाई भोक पनि लाग्यो अरे, त्यही भएर खान्छु भन्दैछ दादाले।
एकछिन यहाँ बसेको म उयो ल्याइदिन्छु किन
यता यहाँनिर
20 20 त्यहाँ गएर पनि त झ्याउ झ्याउ छ।
मामाहरू पनि आइसक्नु भएको छ। यता चाहिँ
मामहरू भन्न, हाम्रो माम भन्न ल जाऊ अब अघिसम्म बना बना
चाहिँ आएर पनि घर जानुभयो, यो छोडिदिएर सामान। अनि माइजूको रिपोर्ट पनि देखाएर जानुभयो घर। हाम्रो चाहिँ नम्बर 36 भयो ल है, आयो ल अब त
को
नम्बर हाम्रो नम्बर हौ।
बडा हेर्नुपर्छ अब।
यहाँ
पैसा झरे नानी, नानी पैसा झरे।
हामी 34 है चाहिँ हामी घर
अब चाहिँ भयो, आज चाहिँ लक्कै पनि भयो, देखाएन। जानुपर्छ उयो दबाई
भयो। अब के चाहिन्छ?
दबाई बन्द रहेछ हो, उयो दबाई किन्नुपर्छ, दबाई किन्छु, दबाई किन्नु परेन।
अब के चाहिन्छ? अब के चाहिन्छ? हुन्छ, हेर्नुहोस् कस्तो मजाको दिन भइरहेको छ आज। अनि हामी चाहिँ यहाँनिर उकालो जाँदैछौँ।
कति कल छ आराम गर्नु मजाले ल।
के चाबी अझै बडाको पनि छ।
यहीँ छ, गोजीमै छ।
हामी घर आइपुगिसक्यो।
यहाँ आज टाइममै बोलाएको हो नि त छुट्टी भनेर,
त्यसको छुट्टी चाहिँ
अन्त आज स्कुलको छुट्टी भनेर टाइममा जानु पऱ्यो नि ट्युसन।
ओहो
दादा चाहिँ लाता चुल्टुक भइसक्यो।
रेडी भयो अब।
लुगा
उयो गरेपछि होइन के भयो?
यसलाई भनेको लुगा खोजेको।
लुगा खोले, पानी आइ यो खानु ल, उम्लेको पानी तेरो दबाई। के रेडी भएर गइहाल बोकेर। भोलि सब्जेक्टहरू के के छ भोलिको लैजा डल्लै। ट्युसन त जानु पऱ्यो नि त टाइममा।
स्कुलबाट पनि आइसकेँ अनि घर पनि आएर चाहिँ लुगा सुगा फेरि। अनि मेरो चाहिँ अलिक आज ट्युसन छिटै लागेछ, त्यो रक्षबन्धनले गर्दा पनि स्कुल छुट्टी भनेर भोलिदेखि एक्जाम हो, त्यही भएर। अनि अब म ट्युसन जानेछु।
दाजु त बिचरा जानु पनि पाएन है, एब्सेन्ट भयो।
हजुर एब्सेन्ट आज त यिनीहरूको स्कुल छुट्टी थिएछ।
अँ ट्युसन त एब्सेन्ट भयो नि अब। हो छोडिदियो अब भयो।
जान्छु ल म अब ट्युसन।
लु जा ट्युसन स्युसन जाइहाल्छ।
पढेर आइसकेँ अनि दादाले खानासाना दिनेछु अनि हामी आराम गर्नेछु। अब चाहिँ हाम्रो आप्पाले खाना बनाउनुहुन्छ यता, अनि खाने हो दादा। अनि खाएर चाहिँ हामी सुत्ने। दादा चाहिँ यहाँनिर सुतिराख्नु भएको हाम्रो दादा।
अन्त पनि आउँछु भन्दै थियो, आउँदैन आज।
ए किन
नआउने रहेछ। खै अन्त 8 बजिसक्यो, आउँदैन होला।
होस् घर गएछ?
आउँदैन होला, 8 त बजिसक्यो, त्यसलाई अघि आउँथ्यो।
ए आजको भ्लग कस्तो लाग्यो भनिदिनुहोस्। अनि आजको लागि यति नै, बाई बाई। अर्को नेक्स्ट भ्लगमा भेटौँ।